Subscribe to channel and click on bell icon for new video.
विभिन्न खबर जानकारीको लागि हामीहरूलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजका प्रमुख अतिथि सम्माननीय पूर्व उप प्रधानमन्त्री जो उहाँ गइसक्नु भएको छ। विशेष अतिथिका रूपमा हामीले काठमाडौँ वडा नम्बर 29 का वडा अध्यक्ष कुशकुमार ढकालजीलाई हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ पनि आएर गइसक्नु भएको छ। त्यसै गरी विशेष अतिथिका रूपमा हाम्रा प्याब्सन मिड मध्य क्षेत्रीय कमिटीका प्रेसिडेन्ट गगन सिंह अयरजीलाई बोला निम्ता थियौँ। उहाँले हाम्रो निम्ता स्वीकारेर यहाँ केही शब्द राखेर उहाँ गइसक्नु भएको छ। र हाम्रा सबै अतिथिहरू व्यस्त हुनुहुन्छ र उहाँहरू गइसक्नु भएको छ। हाम्रा मुख्य अतिथिहरू हाम्रा अभिभावकहरू हुनुहुन्छ, यहाँहरू बसिराख्नु भएको छ। र त्यसै गरी अतिथिकै रूपमा प्याब्सा मध्य क्षेत्रीय कमिटीका सदस्य सुजन बाबु भट्ट हेम्सका भाइस प्रिन्सिपल हुनुहुन्छ, उहाँ पनि गइसक्नु भएको छ। त्यसै गरी हाम्रा अतिथिहरूमा सुलोचना म्याम बसिराख्नु भएको छ। उहाँ आज जहाँसम्म लाग्छ दिनभरि बसिदिनुहुन्छ र हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनुहुन्छ भन्ने म उहाँलाई आग्रह गर्दै आशावादी पनि छु। त्यसै गरी शशिकला म्याम पनि बसिराख्नु भएको छ, उहाँ पनि आज दिनभरि नै बसिदिनुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रो अतिथिभन्दा पनि हामी स्प्याङ्गल र उहाँहरूको बिचको सामिप्यता एकदम निकट छ, धेरै नजिक छ, नङ मासुको सम्बन्ध जस्तै छ। स्प्याङ्गललाई हुर्काउने, फलाउने, फुलाउने, बढाउने भनेको उहाँहरूको हातमा थियो, अझै पनि उहाँहरूको हातमै छ र त्यसमा कुनै मैले कन्जुसाइ गर्नुहुन्न। र सम्पूर्ण अभिभावकवर्गहरू, साथै शिक्षक शिक्षिका साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको उपस्थितिले गर्दाखेरि आजको यो 24औँ स्प्याङ्गलको अभिभावक दिवस, वार्षिक दिवस, साथै 24औँ वर्ष पुरा गरेर यही फागुन 2 गतेदेखि 25औँ वर्षलाई हामीले स्वीकारिसकेका छौँ। यो हाम्रो रजत वर्ष हुन्छ। यो वर्षभरि हामी विभिन्न कार्यक्रमहरू ल्याउँछौँ, यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ, जुन यो वैशाखको पहिलो हप्ता भनौँ नयाँ सेसनबाट सुरु हुन्छ। हामीले यहाँबाट मैले बोलिरहँदा के त्यस्ता नयाँ कार्यक्रमहरू आउँछ भन्ने यहाँलाई लागेको होला। अवश्य नै प्रविधियुक्त सिकाइ पद्धतिलाई हामी अब इम्प्लिमेन्ट गर्दैछौँ हाम्रो स्कुलमा। हुन त हामीले विगत 6-7 वर्ष अगाडिदेखि नै केही मल्टिमिडियाका क्लासहरू त सुरु गरिसकेका छौँ। अहिलेको अवस्थामा यो ट्रेडिसनल वे अफ टिचिङ भन्छ र अहिलेको मोडर्न टिचिङ स्टाइलमा धेरै डिफ्रेन्ट आइसकेको छ। हाम्रो सोचाइ र हाम्रा विद्यार्थीहरूको सोचाइमा भिन्नता आइसकेको छ। त्यो भिन्नतालाई सामिप्यता नजिक तुल्याउनको निम्ति हामी शिक्षक वर्गहरू पनि अपडेट हुन जरुरी छ, हामीले अध्ययन गर्न जरुरी छ, हामी नयाँ प्रविधिसँग अगाडि बढ्न जरुरी छ। यो म यहाँनिर ड्यासमा उभिएर र स्टेजमा उभिएर भनिराखेको छु र यहाँलाई के अवगत गराउन चाहन्छु भने अब स्प्याङ्गल सधैँ जस्तो घिस्रिएर हिँड्ने अवस्था छैन। निजी लगानीमा यत्रो दशकौँ वर्ष पार गरेर 25 वर्षमा लाग्नु भनेको यो चान्चुने विषय होइन। यो चान्चुने विषय किन पनि होइन भने एउटा शैक्षिक संस्थालाई यत्रो लामो वर्षसम्म टिकाइराख्नको निम्ति योसँग परोक्ष अर्थात् प्रत्यक्ष रूपमा सरोकार वालाहरू, सरोकार व्यक्तित्वहरू, दिग्गजहरू, अभिभावकहरू र बुद्धिजीवी वर्गहरूले अहिलेसम्म जुन साथ हौसला यहाँनिर दिनुभएको छ, त्यसकै मापनस्वरूप, त्यसकै परिणामस्वरूप नै अहिले स्प्याङ्गल यो अवस्थामा आएको छ। त्यही भएर यो आजका सम्पूर्ण उपस्थित महानुभावहरू साथै विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्दछु भने उहाँहरूलाई विगत वर्षदेखि जसले स्थापना गरेर आज स्थापना गरेर विद्यालयलाई आजको अवस्थासम्म ल्याइदिनु हुने सम्पूर्ण अभिभावकवर्गहरू, अगाडिका अभिभावकवर्गहरू, अहिलेका अभिभावकवर्गहरू, विभिन्न डाइरेक्टरहरू, प्रिन्सिपल सरहरू, यहाँनिर पढाउने शिक्षक शिक्षिका साथीहरू र यहाँबाट पास आउट भइसक्ने विद्यार्थीहरू र अहिले पढिरहने विद्यार्थीवर्गहरूलाई एकचोटि हामीले सबैले ताली बजाएर उहाँलाई धन्यवाद दिनुपर्छ, नत्र भए यो अलिकति अन्याय गरेको हो कि जस्तो लाग्छ। त्यही भएर एकपटक फेरि हामी गडगडाहट तालीका साथ उहाँहरूलाई धन्यवाद दियौँ र हामी पनि धन्यवादका पात्र छौँ, हामी सबै धन्यवादका पात्र छौँ। र योभन्दा अघि हामीले जति कुरा गऱ्यौँ त्यो कुरालाई अब म फेरि दोहोऱ्याएर लामो समय लिन चाहन्न। आज हाम्रो यो 25औँ यो रजत जयन्ती वर्ष चाहिँ होइन, रजत जयन्ती हामी आगामी वर्षमा मनाउँछौँ, यो चाहिँ रजत वर्ष हो। यो रजत वर्षमा विगतका वर्षहरूभन्दा केही नयाँ कुराहरू हामी गर्छौँ, नयाँ एक्टिभिटिजहरूलाई यहाँ ल्याउँछौँ, नयाँ नयाँ कुराहरूलाई हामी यहाँ ल्याउँछौँ। हामीले के अप्रोच गर्दैछौँ भने हाम्रो मातृभाषालाई भुल्नुहुन्न। स्वाभाविक रूपमा हामी नेपाली भएर नेपाली भाषालाई नै हामीले अलिकति लत्याएको हो कि जस्तो अहिलेको जेनेरेसनले गरिरहेको छ। नेपाली सब्जेक्ट भनेपछि भरिसके पढ्न नपाए हुन्थ्यो, नेपाली क्लास भनेपछि पढ्न नपाए हुन्थ्यो, म्याथ क्लास पढ्न नपाए हुन्थ्यो, किनभने यो गाह्रो गाह्रो छ, नेपाली पढ्न नपाए हुन्थ्यो, यो गाह्रो छ लेख्न। त्यही भएर उनीहरू चाहिँ भरिसके गफ गर्ने सब्जेक्ट इङ्ग्लिस, अब सोसल स्टडिज यस्ता यस्ता सब्जेक्टतिर मात्रै उनीहरूको बढी ध्यान छ। झन् अब यस्ता एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा त हाम्रा बच्चाहरू धेरै अगाडि छन्। नाच्ने कुरामा भयो, स्पोर्ट्सको कुरामा भयो। यो वर्ष प्यासन मिटले सञ्चालन गरेको स्पोर्ट्स बास्केटबलमा हामीले कारणवश टेक्निकली थर्ड पोजिसन ल्याउन सकेनौँ। थर्ड पोजिसनमा भिड्दा भिड्दै पनि हामी फोर्थ ल्यायौँ, तर बेस्ट प्लेयरको रूपमा हामीले कप लिएर आएका छौँ। त्यो पनि एउटा अचिभमेन्ट हो, किनभने हामीले के सेयर गर्नुपर्छ भने यो 25औँ वर्ष भनेको चान्चुने वर्ष होइन। 24 वर्ष पार गर्दाखेरि हामीले के के यहाँ उपलब्धि गऱ्यौँ, हाम्रा योगदानहरू के के रहे, यो समाज र राष्ट्रलाई हामीले अर्थात् स्प्याङ्गलले के के योगदान गर्न सक्यौँ, हामीले के के उपलब्धिमूलक कार्यहरू गरे र के गर्नेछौँ भन्ने कुराहरूमा सामान्य रूपमा राख्न जरुरी म ठान्दछु। र हाम्रा उपलब्धिहरू भनेको अघि यहाँले देखिसक्नु भएको छ, हाम्रा चारजना बहिनीहरूले प्राविधिक कुराहरूमा उत्कृष्ट नतिजा ल्याएर उहाँहरू प्रोफेसनल व्यावसायिक रूपमा उहाँहरू कार्य गर्न थालिसक्नु भएको छ। त्यसको मतलब अरू यो होइन कि अरूले चाहिँ केही पनि गरेका छैनन्, त्यो होइन। हामीसँग धेरै विद्यार्थीहरू छन्। कोही विद्यार्थीहरू हाम्रा ब्याङ्किङतिर लागेर उनीहरू प्रबन्धक भइसकेका छन् र उनीहरूलाई हामीले बोलाउन आज अलिकति असमर्थ रह्यौँ, सकेनौँ। अब हामी रजत जयन्ती वर्षको बेलामा उहाँहरूलाई बोलाउँछौँ। र त्यस्तै गरी अब विदेशमा गएर पनि पहिला हाम्रो स्कुलमा पढेका ती प्रचण्ड सुवेदी भन्ने अहिले नासामा छन्, अमेरिकाको नासामा उनी काम गर्दैछन्। त्यस्तै गरी धेरै 3-4 जना भाइ बहिनीहरूले अमेरिकामै गएर इन्जिनियरिङ कोर्स सिद्ध्याइसकेर उनीहरू इन्जिनियर भइसकेका छन्, मसँग उनीहरू अपडेट भइरहेका छन्। साथसाथै अरू धेरै क्षेत्रमा अब हाम्रो रुपेश झा भनौँ, रुपेश झा इन्डियन आइडलमा गएर उसले नाम कमाइसकेको छ। आज सायद ऊ कतिखेर आउँछ, हामीले निमन्त्रणा चाहिँ गरेका छौँ, सायद 2-3 बजेतिर आउँछ होला, हामी आशा गरौँ। र यस्ता धेरै उपलब्धिमूलक कामहरू गरेर हाम्रा विद्यार्थीहरूले हाम्रो स्कुलको, हामी हाम्रा अभिभावकहरूको, हामी शिक्षक शिक्षिकाहरूको गर्व गर्ने एउटा बाटो देखाएका छन्। र यी अहिलेका हाम्रा विद्यार्थीहरूले पनि पक्कै पनि केही गर्छन् भन्ने आशाका साथ हामी अगाडि राखेका छौँ र अगाडि बढिराखेका छौँ। यो आशावादी हुनु जरुरी नै हो। हाम्रो आशामा यहाँहरूको भरोसा पक्कै नै छ, हामी लागिराखेका छौँ। यहाँहरूको भरोसा बेगर, यहाँको सहयोग बेगर स्कुल अगाडि बढ्न सक्दैन भन्ने अवश्य नै यहाँहरूले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। र हरेक पक्षमा यहाँहरूको सहयोग जारी छ, सहयोग आइरहन्छ, आउनेछ भन्ने म आशा गर्दछु। र यो कार्यक्रमलाई अब मैले धेरै लम्ब्याउन चाहिनँ, किनभने हाम्रो इन्फर्मल औपचारिक कार्यक्रम अब सुरु हुँदैछ। औपचारिक कार्यक्रम समाप्त भएपछि अनौपचारिक कार्यक्रम सुरु हुँदैछ। अनौपचारिक कार्यक्रममा अब हामी भाषण साषण केही गर्दैनौँ। यहाँहरू बस्नुहोस् र सम्पूर्ण गीत र नृत्य हेरेर आफ्ना छोराछोरीका, आफ्ना नानी बाबुका प्रस्तुतिहरूलाई हेरेर मनोरञ्जन गर्नुहोस्। हामीले केही फरक तरिकाले यसपाल गर्ने भएको छौँ। यहाँ अलिकति आज धेरै भाषण भयो, यहाँहरूलाई मोनोटोनस भइराखेको छ, तर यस्तै पर्यो, किनभने 24औँ वर्ष पुरा गरेर 25औँ वर्षमा टेक्दाखेरि खुसियाली मनाउनु पर्ने हुँदो रहेछ। हामी आज खुसी छौँ, हामी सबै खुसी छौँ, विद्यालय परिवार खुसी छ। विद्यालय परिवार भनेको यहाँहरू सबै हो। हामी सबै यो खुसीको माहौलमा अब हामी अनौपचारिक कार्यक्रमलाई यहाँनिर स्वागत गर्न गइराखेका छौँ र योभन्दा अगाडि हामीलाई यो कार्यक्रमलाई सफल बनाउनको निम्ति सबभन्दा ठुलो त साउन्डको आवश्यकता पर्दछ र हाम्रा साउन्ड सिस्टमका कोइराला सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी टेक्निकल पार्टमा भयो, जस्तो ब्यानर भयो, यस्ता हरेक कुराहरू छन्। यी कुराहरूको समायोजन साथै सहयोग गरिदिनु हुने हाम्रा विनोद शाहीजीलाई पनि म धेरै धन्यवाद दिन्छु। र नेपाल सांस्कृतिक मञ्च अर्थात् केन्द्रले हामीलाई यो हल उपलब्ध गराइदिनु भएको छ। यो हल नभएको भएदेखि हामीलाई अलिकति समस्या पर्थ्यो। हाम्रो विद्यालयको आँगनै भनौँ, यो कालिकास्थानको हलमा आज हामी जम्मा भएर कार्यक्रम गरिराखेका छौँ र उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा बढी हाम्रा विद्यार्थी भाइ बहिनीहरू उनीहरूको आफ्नो क्रिएटिभ कुराहरूलाई यहाँनिर उजागर गरेर प्रस्तुत गर्न गइरहेका छन्। उनीहरूको प्रस्तुति बेगर आजको कार्यक्रम पुरै खल्लो हुनेछ र यो कार्यक्रमबाटै प्रस्तुति त आउँदैछ, तर पछि मैले बोल्ने समय नभएको हुनाले अहिले नै मेरा भाइ बहिनीहरू जो सबै पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै शुभेच्छा दिन चाहन्छु, आजको कार्यक्रम सफल बनाउनेछन् मेरा भाइ बहिनीहरूले भनेर। र अर्को अभिभावक वर्गहरू, आज हामी धेरै त्रसित थियौँ। आज बन्दको कार्यक्रम सायद फिर्ता भयो भएन मलाई जानकारी छैन, तर बन्दको कार्यक्रम थियो। कोही व्यक्तिले गरे होला, कोही संस्थाले गरे होला, र पनि हामीले के गर्यौँ भने बन्द हुँदैमा अब हाम्रो प्रोग्रामलाई लत्याउनु हुँदैन, हामीले प्रोग्रामलाई पोस्टपोन गर्नु हुँदैन, त्यही भएर गर्नुपर्छ। यसलाई स्थगित गऱ्यौँ भने भोलि झन् समस्या आउँछ। एसईई आउँदैछ, अब फाइनल टर्म आउँदैछ, त्यही भएर साथीहरू हो, हामीले यो कार्यक्रमलाई केही गर्नु हुँदैन। बरु कोसँग कुरा गर्नुपर्छ, म कुरा गर्छु बन्दको बारेमा। अभिभावकहरूसँग कुरा गर्नुपर्छ भने अभिभावकहरूलाई म अनुरोध गर्दछु, किनभने हाम्रा अभिभावकहरूमा हामी यही वरपरका छरछिमेकी हामी सबै छौँ, त्यही भएर उहाँहरूलाई म कन्भिन्स गर्छु भनेर अब आज हामीले कार्यक्रम गऱ्यौँ र कार्यक्रमको सफलता मिल्नेछ। त्यही भएर सम्पूर्ण अभिभावक वर्गहरू आफ्नो कामलाई थाती राखेर पनि यहाँनिर आइदिनु भएको छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थिति नभएको भएदेखि हाम्रो यो कार्यक्रम सफल हुँदैन थियो। हामीले यहाँको उपस्थिति बेगर अनि बच्चाहरूलाई यहाँ नचाहेर हुनेवाला केही पनि थिएन। अर्को हाम्रा अतिथिवर्गहरूले पनि समय दिएर यहाँनिर आइदिनु भएको छ। होला 2-4 मिनट अलिकति चाँडै जानुभयो, धेरै बस्न सक्नु भएन, यस्तै छ। अहिलेको यो व्यस्त समाजमा, व्यस्त ठाउँमा, व्यस्त सहरमा बसिसकेपछि समयको अलिकति व्यवस्थापन गर्नै पर्छ र उहाँहरू गइसक्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज भाषण गर्ने समय होइन र बाँकी दिनमा पनि हामी त day to day, door to door होइन, माउथ टु माउथ कुरा गर्न हामी सकिहाल्छौँ। अरू हाम्रा औपचारिक कार्यक्रमहरू हाम्रो विद्यालयमै हुन्छन्। कस्ता कस्ता कार्यक्रमहरू अब हामी भावी योजना तर्जुमा गर्दैछौँ भन्ने कुराहरू फेरि बसेर हामी छलफल गर्दैछौँ। अब अलिकति कोट्याउन चाहिँ म के चाहन्छु भने अब हामी प्रविधियुक्त कक्षाहरू सञ्चालन गर्न गइराखेका छौँ र त्यसमा यहाँहरूको अवश्य नै सहयोग रहनेछ भन्दै आजको औपचारिक कार्यक्रममा जति हाम्रा सञ्चालक द्वय मित्रहरूले यहाँनिर गर्नुभएको छ, उहाँलाई धेरै धेरै म धन्यवाद दिन्छु। हाम्रो दीपक सर र सुमित्रा म्यामलाई, साथै हाम्रा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्दै अब अनौपचारिक कार्यक्रम सुरु भयो। यहाँहरू रमाउनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस्, उफ्रिनुहोस्, आफ्नो बालबच्चाको पर्फर्मेन्स हेरेर। हस् त, धन्यवाद।